भीम दाइ कति वर्ष पुग्नुभयो आज?
16 वर्ष पुरा पुगेर 51 लाग्यो होइन?
अब यो वर्षमा चाहिँ घर बन्यो, अर्को वर्षमा बिहे हुन्छ पक्का।
तपाईँ खोज्नुपर्छ है।
ल ल ल,
खोज्नु कता
कतिवटा खोज्ने?
कतिवटा हो? 5वटा गर्ने रे त।
हामी
तिनवटा कोठा छ अरे, तिनवटा गर्ने रे हो।
होइन, अनि तपाईँले एउटा कोठामा दिनु पऱ्यो भने होइन।
तिनवटा कोठा छ घरमा होइन? मलाई दिनु न त
भीम दाइले मेरो साथीले हेरे हेरे चाहिँ मलाई थाहा छ।
कोठा त्यसो त फेरि एउटा भाउजू पनि खोजिदिनु पर्छ है, खोजिदिने
भीम दाइ, उहाँ मोडल हो नि त, मोडल हो नि त।
मेरो साथीलाई हेरे हेरे चाहिँ मलाई थाहा छ नि।
भीम दाइ यहाँ उहाँ मोडल हो नि त।
यता सुन्न, म एउटा कुरो तपाईँको अब उहाँ कुन चाहिँ
भन्नु त। ल ल
उहाँले के भन्नुभयो?
मनपर्छ?
जोडी त मेरो मिल्छ भन्नुभयो, हेर्नु त हो कि होइन?
भीम दाइ, भीम दाइ
भीमजी,
मन परेन र, मन परेन।
आउनु न। भीम दाइ एकछिन यहाँ आउनु न, एउटा कुरा छ कि, एउटा कुरा भन्छु है।
भीमजी
जस्तो अस्ति नै चाहिँ तपाईँ र मुनाजीको त्यो बिहेको ओगटको हल्ला चाहिँ चलेको थियो होइन, त्यो बारे तपाईँ चाहिँ के भन्नुहुन्छ खास?
त्यो साथ
त्यस्तो भन्नु भएन। उहाँले त अहिले पनि पर्पोज गर्दै हुनुहुन्छ त।
मेरो बहिनी गएर बिहा गर्नुहुन्छ त फुलमाला ठ्याक्कै
भीमजी,
बहिनीलाई बिहा गर्नु त बहिनीलाई दिदीलाई पो हुन्न त, बहिनीलाई त भइहाल्छ नि।
म एउटा गीत गाउँछु है। 50 वर्ष पुगिसके भएको छैन बिहा, 50 वर्ष पुगिसके भएको छैन बिहा, भिमविकले मन पराउने पाउरोटी र चिया,
ठिक हो।
कालीबारी हो भीमदाईको घर, भिमविकलै हो नाचुनीको छोरा।
भीम दाइ यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ? आज भीम दाइले नयाँ घर पाउँदै हुनुहुन्छ होइन, कस्तो लागिराखेको छ?
एकदम खुसी लागिरहेछ, किनभने भीम दाईको घरमा आउँदाखेरि मैले त्यहाँबाट हिँडेर आउन नसकेर मलाई भरिया लाएर बोकाएर यहाँसम्म ल्याउनु भएको थियो कि मलाई झन् खुसी लाग्यो होइन। सम्मान पाएँ सबैजनासँग, भीम दाईसँग भेट्न पाएँ। एक वर्ष अगाडि भनौँ न 9 महिना 10 महिना अगाडि भेट भएको थियो र हाम्रो एउटा भिडियो पनि भाइरल भएको थियो न्युज त्यो इन्टरभ्यूको, त्यहाँ सँगसँगै सबैजनाले मन पराइदिनु भयो, खुसी लाग्छ। जस भीम दाई र मेरो जोडी चाहिँ त्यसै त्यसै जमिरहेछ क्या, अचम्म लागिरहेछ मलाई।
जस्तो त्यो भिडियो भाइरल भइरहँदा होइन, तपाईँ र भीम दाई होइन, भीम दाईको चाहिँ अब बिहे हुँदैछ भन्ने कुरोहरू आइरहँदा होइन, त्यो बेला चाहिँ तपाईँले पनि त्यो न्युजहरू भिडियोहरू हेर्नुभयो होला होइन, त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो, कस्तो लागिराखेको थियो?
त्यतिखेर त म त एकदम सकमा पुगेको थिएँ, म अल्लाह मेरो बिहे भएछ कि क्या भनेर यसो हेर्छु।
एक किसिमले खुसी पनि हुनुहुन्थ्यो जस्तो कुरा थियो।
खुसी त अब यस्तै हुन्छ नि, अब सबैतिर मिडियामा छाइएको थियो होइन, खुसी त्यसै पनि भयो। अनि अर्को कुरा कस्तो भने ला अब मेरो त बिहे भएछ भनेर म त एकदम सकमा परेको थिएँ होइन। अनि पछिबाट त अनि यसो आफै पल्टाएर हेर्दाखेरि त्यो बिहेको त्यो के अरे फोटो मात्रै राख्दा रहेछ क्या, अनि के पनि होइन रहेछ भनेर भन्यो। ओहो मलाई त्यो फिल भयो क्या। अनि
भनेपछि दिदी आफै झुक्किनु भएको रहेछ। दिदी अहिले तपाईँ आजै आउनु भएको, अघि भर्खर कुन समय आउनु भएको?
अघि भर्खर आइपुग्यो।
त्यो बोकेर ल्याउनु भयो भन्नुभयो, को जानुभएको थियो लिनलाई?
भीम दाईको भाउजू नै जानुभएको थियो क्या।
ए डोली पठाएको त होइन, डोली लिएर गएको त होइन नि।
होइन होइन, तर एकदम गाह्रो रहेछ क्या त्यहाँबाट आउँदाखेरि होइन। अब हिँड्नलाई पनि गाह्रो, मलाई त्यसै हिँड्न गाह्रो छ मलाई, त्यसै पनि यो बाटो यस्तो बाटोमा त झनै गाह्रो हुन्छ मलाई हिँड्नलाई, किनभने अलिअलि मोटी छु त्यही भएर होला।
मोटी छु,
मेरो हाइट अनुसारले मोटी छु नि त म।
ए
तपाईँ अग्लो कि भीमजी अग्लो?
भीमजी नै अग्लो हुनुहुन्छ।
भनेपछि जोडी जम्छ त?
खै जमिरहेछ त होइन र।
जस्तो तपाईँ र भीम दाई एउटा कुनै म्युजिक भिडियो अथवा म्युजिक भिडियोमा खेल्ने सोच छ कि छैन?
छ, मलाई एकदमै छ। मलाई मैले सोच पनि राखेको हो, भीम दाई र मेरो चाहिँ एउटा म्युजिक भिडियो निकाल्नु पर्यो भनेर सोच पनि राखेको हो। हुन्छ होला सायद।
जस्तो तपाईँ आफै एकजना कलाकार होइन, धेरै एउटा अभिनय गरिसक्नु भएको छ, तपाईँलाई कलाकारितामा अफर आइराख्दाखेरि, कसैले अफर गरिराख्दाखेरि मेरो अपोजिटमा चाहिँ भिमविक हुनुपर्छ भनेर तपाईँलाई अहिलेसम्म अफर गर्नुभएको छ कि छैन?
हजुर हजुर। अहिले त भनेको छैन, भर्खर त हाम्रो यो स्टेप बाई स्टेप चाल्दाखेरि 9 महिना त हुँदैछ होइन भेट भएको। अब अझ हेरौँ न, जिन्दगी लामो छ भनिन्छ नि।
होला,
9 महिना त पुग्छ नि त अनि।
भेटेको त 9 महिना त पुगिसकेको रहेछ होइन।
त्यो त अब भेटेको 9 महिना भयो।
भिडियो त 9 महिना पुगेछ।
9 महिनामा पल्टाउँदैछ।
त्यो बिचमा भीम दाइले तपाईँलाई धेरै मिस गरिरहनु हुन्थ्यो होइन, भीम दाइले मैले भेट्दा पनि मोना खाइ मोना खाइ भनिरहनु हुन्थ्यो होइन।
हो एकदम एकदम।
यति धेरै चाहिँ यो याद आउनुको कारण चाहिँ के हुनसक्छ?
उसको र मेरो हाइटको लेभल होला।
है, हाइट मात्र हो कि मन पनि को लेभल पनि छ।
यस्तो मन भनेको बिचरा अब माया लाग्छ क्या मलाई। अब म आफू जस्तो मान्छे सबैलाई माया गर्छु होइन, अनि तर म फेरि एकदम दयालु टाइपको छु क्या, त्यही भएर होला।
अब तपाईँ
कमल मन।
आज भीम दाइलाई के छ त प्रेजेन्ट, के छ आज उपहार?
आफैमा
अब दिउँला नि अहिले पछि
स्पेसल त्यो दिन त।
दिउँला नि।
एउटा निकै राम्रो।
एउटा निकै राम्रो डान्सर पनि हो होइन। मैले अघि आउने क्रममा चाहिँ के सुनिरहेको थिएँ भने आज मुनाजी र भाइरल भिम विकको चाहिँ डान्स पनि छ, संयुक्त रूपमा दुईजनाको कपाल डान्स भन्ने कुरा पनि सुनेको थिएँ। खास के हो? मैले नभएको कुरा सुने कि भएकै कुरा हो?
यो त्यसै होला होइन, तर मैले उहाँलाई अलिकता गर्न आउँदैन होइन, मैले अब सपोर्ट गर्नुपर्छ त्यो भन्ने त छँदैछ नि अलिअलि।
आज नाच हेर्न पाइन्छ?
खै अब त्यो त थाहा छैन।
म्युजिक बजाइदियो नि नाच्ने हो।
अलिअलि अलिअलि हल्लिने हो, भइहाल्यो।
आज यहाँसम्म आइपुग्न चाहिँ तपाईँले कसरी खबर गर्नुभएको थियो?
मलाई भीमजीले फोन गर्नुमा, अनिताजीले फोन गर्नुभएको।
के खास कसरी मिलाउनु भयो? तपाईँ कार्यक्रमहरूमा पनि गइराख्नुहुन्छ, आउन पनि तपाईँलाई अलिकति अप्ठ्यारै हुन्छ शारीरिक हिसाबले हेर्दाखेरि, कसरी त्यो यात्रा कस्तो रह्यो, कसरी सम्भव भयो, अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ यस्तो म चाहिँ यहाँ मिडियाकै यहाँ अनिता बहिनीले नै गरेर गाडीमा, यहीँको गाडीमा आएको थिएँ। अनि यहीँसम्म आउँदाखेरि मैले चाहिँ पहिल्यै फोन गरेर यस्तो ठाउँ छ अरे, म त त्यहाँ जान सक्दिनँ भनेर अनितालाई फोन गरेको थिएँ। अनिताले हामी व्यवस्था गर्छौँ, चिन्ता नलिनु दिदी भनेको थियो क्या, त्यही भएर हो।
भनेपछि तपाईँको यहाँसम्मको यात्रा चित्त बुझ्दो छ?
ठिकै छ, राम्रै छ। अब कस्तो कस्तो ठाउँमा त पुग्यो।
दुःख पाएँ भन्ने त छैन नि आज आउने क्रममा?
छैन छैन, यस्तो त म त ढुङ्गामा के अरे पहाडमा त कसरी कसरी हिँडेको छु, गएको छु, कसरी तानेर लगाएछन्, यो त केही पनि होइन।
यादगार सफर हुन्छ यो।
एकदम राम्रो यो त।
भन।
तपाईँ यताबाट आउनु, हामी आज यताबाट आउँदो भएको यो बाटो
लास गाह्रो हुन्छ त।
यताबाट कमसेकम यति हिँड्न त आनन्द छ नि, चट्ट पुलबाट आउँदा
धेरै राम्रो छ।
केमा आएको यत्रो यो उता गएर उता पर आएको?
घरै पुग्छ अरे भने यता।
घरै पुगिन्छ नपुग्ने होइन।
तपाईँ त बस पार्कै घर रहेछ। के छ हाल? आराम हुनुहुन्छ?
कस्तो डिफ्रेन्ट हुनुभएको?
अलिकति यतिकै अलिक चेन्ज हौँ भनेर।
के आमा, फुल अब हातमा लिन्छ बहिनीहरूले, सबै लगाइन्छ त्यो नानीहरू खै दुईजना लगाइदिने अब सबैलाई आमा। हिरो मान्छेलाई को चाहियो हिरो?
हामी अस्ति आएर डोरी गाएर गएको नि
आमा मलाई हिरो चाहियो।
हाम्रो यो घर ठेकदार दाइ भर्खर यस्तो मिठो बोलेको नि पुगेन।
म भने तपाईँ नचिनेर
आज मादलले त्यो खन्न लाग्यो, त्यो बजाउनु
सन्ध्या हामी
सागर हो।
भएन आज।
स्माइल दाइ, स्माइल।
यो हो नि त।
भीम त हाँस्नुपर्छ।
ल एकचोटि मुसुक्क मुसुक्क अझै खुलेर हाँसिदिने।
ह्याप्पी वाला बर्थडे, बर्थडे हो नि त आज भीम दाइको होइन?
जिगासी एकछिन तपाईँ त आउनु त।
ल यता सिधै हेरिदिनु, सिधा।
ओहो भीम दाइ, के छ हाल?
हजुर। ठिकै छ। तपाईँहरू कता हो, कति के?
हो।
यस्तो मलाई भेट्ने मौका।
लाउनु लाउनु छोड्दैन। एकछिन जानु, उहाँहरू सबैलाई टिका लगाइदिनु ल, जानु।
लगाइसक्यो सबै।
उहाँ कति साथीहरू आउनु भएको छ नि पछि, जानु न हेरेर लगाइदिनु।
जुदाउने हो क्यामेरा।
ल
ल ल ल ओ।
जुदाउने हो, ल आउनु न के लुकी लुकी जुदाउने हो ओपन।
जुदाउने हो, जुदाउनु।
लगाइदिनु।
अब एउटै हो भनेर लगाइदिनु न। पहिला अर्कै हो, अहिले एउटै हो।
नलाउनु के?
मान्छे मान्छे होइन र।
अब को को ए
अहिले हुँदैन।
हो ए अहिले हुँदैन। अब
हजुर, यो मलाई फोटो खिचिदियो एउटा, भिडियो खिचिदिउँ।
हट, हजुर, नबोल्नु है।
के भन्छ?
भयो, म भित्र गयो भने त।
खिचिदिनु न है।
आज मेरो बर्थडे हो नि त।
यो थाहै पाएँ त म त बिर्सेर भनेर।
यो त टाइमर हो कि के हो?
होइन, त्यो ठ्याक्कै खिचिदिनु।